नमस्ते,
नमस्ते, एसवाई प्यानल कोरियाबाट 다정문 बोल्दैछु।
एसओए प्यानलबाट म अविरल बोल्दैछु। नियमित चाहिँ आज हामी पनि तपाईँहरू समक्ष भेटघाट गर्न आइसकेको छौँ।
नमस्ते अविरल सर, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम, नमस्ते। एकदमै ठिक छु। म्यामलाई पनि राम्रै होला।
म पनि सन्चै छु।
अरू अरू बेलाभन्दा आज मैले म्यामलाई अलिक बढी ब्युटिफुल देखेँ हो।
औ, तपाईँ किन चतुर्सी गर्नुहुन्छ? अस्ति मैले ए धन्यवाद।
आज राम्रो, एकदमै ब्युटिफुल देखेको छु म्यामलाई। अस्ति मलाई भन्नुभयो नि त, त्यही भएर मैले आज पैँचो तिर्नु परेन।
त्यही त, त्यही त, पेयाजो।
ब्याज आएको। ठिक छ म्याम, के छ विषयवस्तु आज?
अनि मैले अस्ति त्यो मैले काठमाडौँमा पुरै भिडियो बनाउँछ नि युट्युब, पुरै म काठमाडौँमा खिच्न जान्छु।
हजुर।
अनि लाग्छ किन काठमाडौँमा चाहिँ पुरै रुफ एक्सटेन्सन हुन्छ, घरभन्दा धेरै छ नि रुफ एक्सटेन्सन, किन त्यसरी भन्छ?
हो, हो। तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। अहिले फेरि हाम्रो चाहिँ यो रुफ एक्सटेन्सनको अलिकति सिजनै जस्तो बढी अहिले चलिराखेको छ, सबैले त्यसरी पनि मन पराइराखेको छ। अनि यो चाहिँ यसको कारणहरू चाहिँ दुई चारवटा कारणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। हुन्छ म्याम?
हुन्छ।
हुन्छ। यसको चाहिँ मेन कारण चाहिँ एउटा के हुन्छ भने घरमा एकदमै लोड कम पर्छ। यसले घरमा लोड माथि चाहिँ लोड नहुने भएपछि इँटाले आरसिसी गर्दाखेरि अलिकति महँगो पर्ने भयो, अनि त्यस पछाडि घरलाई लोड पनि गर्ने भयो, एउटा कारण त्यो रह्यो। अनि अर्को कारण चाहिँ के छ भने यसको नक्सा पास गरिराख्नुपर्ने त्यस्तो झन्झट पनि रहँदैन, नक्सा पास गर्नुपर्ने झन्झट पनि रहँदैन। अनि त्यसपछि यसको लागि अर्को जग्गा खोज्नु पर्दैन, तलैदेखि फाउन्डेसनदेखि निर्माण गर्नको लागि भनेर अर्को चाहिँ यसको लागि जग्गा खोज्नु पर्दैन। माथि कौसी खाली भइराखेको हुन्छ, त्यो कौसीमा कहिले किचन, लिभिङ यस्तो को लागि चाहिँ यो चाहिँ एकदमै उपयोगी भएको हिसाबले, अनि त्यसपछि सस्तो पनि पर्ने, घरलाई लोड तातो चिसो गर्दछ रहेछ, त्यही कारणले पनि यो चाहिँ एकदमै मन पराएको छ म्याम।
त्यही त, त्यो मानिसहरू पुरै त्यो कोठाको आवश्यक परेर त्यो 뭐랄까 달러 $1 थप्दाखेरि त्यो रुफ एक्सटेन्सन गर्छ नि, त्यो म त्यति कोरियामा धेरै गरेको देखेन, तर यता चाहिँ अचम्मको धेरै सजिलोसँग निर्णय गर्छ।
हजुर, यहाँ चाहिँ छतमा अलिक बढी धेरै बढी मन पराएको पनि छ, रुचाएको पनि छ, अनि त्यस्तै छ। अहिले झन् सिजनै चलिरहेको छ।
त्यसो भए $1 $2 घर बनाउनु भन्दा त रुफ एक्सटेन्सन गर्न त अलिकति लागत पनि कम छ नि।
हजुर, निकै निकै कम पर्छ, फाउन्डेसन पर्दैन, त्यहाँ माथि नै छत अलरेडी भएको हुन्छ, त्यही माथि एक्सटेन्ड गर्ने हो।
त्यसो भए काठमाडौँमा घर कति धेरै छ, त्यसमा हामी एसआई प्यानल सबै त्यो छतमाथि हाम्रो प्यानल गयो भने कस्तो राम्रो होला।
एकदमै राम्रो भयो, एकदमै। हामी त्यही पनि चाहन्छौँ, यहाँहरूले पक्कै पनि अरू अरू एक्सटेन्सनको चाहिँ प्रोजेक्टहरू देखेर हामीसँग सम्पर्क गर्न आउने हुनेछ।
आज हेर्न जान लागेको घर पनि पोतेदारमा भएको घर हो, तर पोतेदारमा पहिलो भनिएको रुफ एक्सटेन्सन हो, तर भित्र भित्र पर्यो। अनि जाँदाखेरि त्यही एउटा मात्र थियो।
हो,
त्यसो भए त्यो घर हेरेर अब पोतेदारको वरपरि फेरि बनाउन थाल्छ है, त्यसरी हाम्रो आशा पुरा हुन्छ भनेर मैले प्रतीक्षा गर्दैछु।
एकदमै। हजुर,
त्यसो भए पहिला गएर हेरौँ अनि कस्तो छ भनेर पछि कुरा गरौँ।
हुन्छ हुन्छ। हाम्रो विकासजीले चाहिँ बनाउनु भएको त्यो घर हो। ठिक छ, हामी हेर्न जान्छौँ त म्याम।
हुन्छ।
हुन्छ, हस् हस्।
आज चाहिँ पोतेदारमा भएको विकास कँडेल दाइको घरमा अवलोकन गर्न आएका छौँ। यता रुफ एक्सटेन्सनको घर हो, दुईटा कोठा एउटा टोइलेट। त्यसैले अब अवलोकन गरौँ। हाम्रो स्टिल डोर प्रयोग गरिएको छ, भित्र वाल प्यानल प्रयोग गरेको छ। माथि फल सिलिङ यस्तै रहेछ। बाहिर घाम चर्को भए पनि भित्र शीतल महसुस गर्न सक्छौँ। हाम्रो स्टिल डोर प्रयोग गरिएको छ। अर्को कोठामा अवलोकन गरौँ। एउटै अर्को कोठा हो।
धेरै शीतल छ। अनि बाहिर बाल्कोनी जस्तै बनाउनु भएछ। यता एयरपोर्ट पछाडि फोतेदार कसरी शान्त ठाउँ छ। अनि टोइलेट हेर्न जाउँ। अहिले चाहिँ त्यो हजुरबुबा चुरामणि कँडेल दाईसँग एकछिन अन्तर्वार्ता, छोटो मिठो कुराकानी गरौँ। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै आनन्दै।
हात अप्ठ्यारो देखिनुहुन्छ। दाई, हजुरले यो घर बनाएको 2 महिनामा यता बस्नुभएछ नि?
यो घर बनाएको त पहिले नाति केटो मेरो विकास नाति न्युजिल्यान्ड गएर यस्तोमा बसेको रहेछ। अनि यहाँ आइपुगेर होइन बाबा यस्तो बनाऊ भनेर उसले भन्दा पहिला त मलाई त्यति मन परेको मानिनँ। अनि पछाडि बनाइसकेर हेर्दाखेरि सबै यस्तै बनाउनु पर्ने रहेछ भन्ने लाग्यो। तर पहिले अरू बनाइहालियो र यो घरको गुण र व्यवस्था भन्ने जो बनाएर यो घर बनाएर बस्छ त्यसले मात्रै बुझ्दछ, अरूले बुझेको हुँदैन। अनि माथि घरको 3-4 तला माथि बनाउनु पर्ने भारी घर बनाउनुभन्दा यो बनाएको घरको धेरै सुरक्षित हुन्छ, लोड कम हुन्छ, घरको सुरक्षित हुन्छ, तललाई पनि राम्रो, माथि पनि वजन भारी हुँदैन, त्यो धेरै राम्रो हुन्छ।
लोड कम भयो। हजुरले पहिला इन्डियामा बस्नुभयो नि, इन्डियामा पनि यस्तै घर हुन्छ?
थियो उहाँ म जुन ठाउँमा हामीहरू बसेका थियौँ त्यहाँ त थिएन, थिएन।
त्यही त है। तर नातिले
नातिले न्युजिल्यान्डमा देखेर आएर बनाएको मैले पहिलो देखेकै यही हो।
त्यही त नयाँ प्रविधि हो, चाख्दै हुनुहुन्छ।
नयाँ
दाइलाई त्यो सबैभन्दा मन पराउने पक्ष के हो? यो घरमा बसेर सबैभन्दा राम्रो लागेको कुरा के छ
होइन, सबैभन्दा राम्रो लाग्ने यसको के रहेछ भने मैले अहिलेसम्म पुरा अनुभव त गरिसकेको छैन, अहिलेसम्मको मेरो अनुभव यो घरमा गर्मीमा शीतल हुने, ठन्डामा गर्मी हुने, यो चाहिँ त्यहाँसम्म बुझेको छ। अब भविष्यको लागि पछि कति के हुन्छ भनेर त म भन्न सक्दिनँ, तर धेरै टिकाउ र राम्रो लागिरहेछ मलाई चाहिँ।
अहिलेलाई? धन्यवाद छ दाइ,
धन्यवाद, धन्यवाद।
राम्रो कुरा बताइदिनु भयो, धन्यवाद। आज चाहिँ त्यो फोतेदारमा भएको विकास कँडेल दाईको घरमा अवलोकन गर्न आएका छौँ। अनि एकछिन उहाँसँग छोटो अन्तर्वार्ता लियौँ, छोटो कुराकानी गरौँ भनेर बसेका छौँ। नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आज गर्मी छ है?
गर्मी छ, गर्मी छ तर यहाँ बस्दा आनन्द भएको छ, शीतलै भएको छ।
त्यही त है, तपाईँको घर पनि शीतल भयो।
शीतल।
अनि हजुरले यो बनाएको कति समय हुनुभयो?
हजुर, यो बनाएको 2 महिना जति भयो।
अनि हजुरले यसरी ढलान गर्न पनि सक्नुहुन्थ्यो, तर किन त्यो प्यानलको घरमा रुफ एक्सटेन्सन गर्नुभयो?
ढलान यस्तो भयो, म बाहिर बसेको थिएँ न्युजिल्यान्डमा, 7 वर्ष बसेँ।
ए हो?
अनि उहाँ चाहिँ घरहरू प्रायः यस्तैको बनाएको छ होइन, त्यो देखेर त्यही घरमा बसेको म।
हो?
अनि अनुभव भयो यस्तो हुँदो रहेछ भनेर होइन। अनि आएर मलाई पनि दुईवटा कोठा भए पनि बनाऊँ भन्ने जस्तो लाग्यो होइन। अनि बनाएर बस्दाखेरि आनन्द आएछ।
ओ, त्यसो भए विदेशमा बस्दै यो प्रविधि तपाईँले चाखेर आएर त्यसरी
चाखेर आएपछि यहाँ बनाऊँ बनाऊँ लागेर रहर लागेर बनाएको।
त्यसो भए सबै परिवार सँगै न्युजिल्यान्डमा हुनुहुन्थ्यो?
होइन, मेरो वाइफ र म थियौँ, दुईजना थियौँ।
ए
अनि दुईजनाको यहाँ घर अलिकति रुम दुईजना हामी यता आयौँ, यता आएपछि हामीलाई रुम चाहियो होइन। अनि थप्ने भन्दाखेरि दुईजनाको सल्लाहले हजुरबाहरूसँग सोधेर सबैजनासँग सोधेर गरेको।
ए, त्यसैले। त्यसो भए तपाईँले यही बस्दा सबैभन्दा त्यो प्यानलको राम्रो पक्ष धेरै छ, त्यो मध्ये पनि सबैभन्दा मन पराउने पक्ष के थियो?
अब काठमाडौँ गर्मी त ठाउँ त होइन,
तर माथिल्लो ढलानमा साह्रै नै तात्ने है। अनि यो घरमा चाहिँ शीतलो हुन्छ, बस्दा आनन्द आउने, अनि साउन्ड प्रुफ पनि छ होइन, अनि चिटिक्क पनि देखिन्छ हेर्दाखेरि, पर हेर्दा पनि चिटिक्क देखिन्छ। त्यही पक्षले बनाउन मन लागेको।
त्यही त, तपाईँको घर त्यही परबाट हेरेर भेटाउन सजिलो भयो, अरूकोसँग फरक भएर।
सजिलो भयो। फरक छ। हजुर।
अनि शीतल मलाई पनि कोरियाबाट नेपाल आउँदा धेरै गर्मी लाग्यो, घाम चर्को छ त्यसैले।
धेरै गर्मी लाग्छ हो,
तर प्यानलभित्र बस्ने बित्तिकै शीतल महसुस हुन्छ।
शीतल हुन्छ।
म पनि सबैभन्दा मन पर्ने पक्ष त्यही हो।
ए
सहमत हुने पक्ष भेटाएँ। हुन्छ, आज अन्तर्वार्ताको लागि धेरै धन्यवाद छ। अनि
हजुरलाई पनि धन्यवाद आइदिनु भयो।
घर राम्रो बनाउनु भएको रहेछ, अनि त्यहीँको दुई पुस्ताको बस्नुभएको रहेछ।
हजुर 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 म्याम। हो हो
अनि बनाएको विकास कँडेलजी चाहिँ पहिला न्युजिल्यान्डमा पढ्दै जानुभयो, अनि आफै प्यानल घर बुझेर आउनुभएको रहेछ।
न्युजिल्यान्डमा पढ्न जानुभएको हो हो हो।
अनि निर्णय गर्दाखेरि हजुरबुबा चुरामणि खरेल दाई चाहिँ अलि इताको ट्रेडिसनल घर बनाऊ भन्नुभयो अरे, तर पछि भनेपछि त एकदम सन्तुष्टि हुनुहुन्थ्यो है।
खरे। हो हो एकदमै।
त्यसैले वास्तवमा नयाँ जवान जमानाको मानिसहरू मात्र प्यानल घर मन पराउने होइन, अनि पाको मानिसहरू पनि त्यो सुविधा मन पराउनु हुँदो रहेछ।
हो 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 एकदमै मन पराउनुहुन्छ। हो हो हो।
अनि यस्तै घर बनाउँदा त्यो खरेल दाईकोमा त कति एरिया ढाक्नुभयो अनि कति लागतमा बन्यो?
ए जुन त्यो एक्सटेन्सन चाहिँ हामीले हेरेर आएको एक्सटेन्सन चाहिँ यो तपाईँको 350 स्क्वायर फिट एरिया जति लगभग त्यति कभर छ। माथि दुईवटा रुम एउटा टोयलेट पनि त्यहाँ सँगै बनाएको छ। त्यही नै तपाईँको 7,90,000को हाराहारीमा चाहिँ यो निर्माण सम्पन्न भएको हो म्याम।
त्यही त है, राम्रो थियो।
हजुर हजुर
अनि माथि रुफ प्यानल वास्तवमा महत्त्व छ नि,
हजुर एकदमै एकदमै एकदमै।
त्यो अलि वाल प्यानल अलिकति साधारण साधारण राखेर रुफ एक्सटेन्सन गर्दा रुफ प्यानल राख्दा पैसा कस्तो हुन्छ?
हजुर हजुर। पैसा माथि एक्सटेन्सन बनाउने बेलामा त्यो अरू फुल फाउन्डेसनदेखि बनाउनुभन्दा धेरै नै सस्तो पर्छ। यो मैले अघि पनि चर्चा गरिसकेका छौँ हामीले यसको। यो चाहिँ अरू बनाउनुभन्दा र चाहिँ यसको चाहिँ यो एक्सटेन्सन गर्दाखेरि यो छाना यो सबै राख्दाखेरि सस्तै पऱ्यो।
किनकि अस्ति एउटा भएको घर एक कोठा बनाउनु भयो अनि फिनिसिङ समेत 5 लाख छानछुन लाग्यो भन्नुभयो, तर आज भएको दुई कोठामा एउटा टोइलेटसम्म राखेर 7,90,000 भन्नुभयो।
हजुर। यो चाहिँ एरिया अलिक बढी भयो।
त्यसैले
अनि त्यसपछि हल बनाउने र कोठाहरू बनाउनेमा फरक हुन्छ।
ए हो,
हल बनाउँदाखेरि भित्र पार्टिसन हुँदैन, अनि कोठाहरू बनाउँदाखेरि चाहिँ अब तपाईँको पार्टिसन पनि युज हुन्छ। यसमा फेरि फल सिलिङ पनि समावेश गरिएको छ त्यसै रेटमा। हजुर, त्यही भएर अलिकति बढी पऱ्यो यसमा।
अलि त्यसो भए त्यो खरेल दाईको घर अलि सस्तो भयो भनेर मैले के महँगो छ भनेर सामानहरू मध्ये के महँगो छ भनेर बुझ्न चाहेको।
हजुर हजुर। महँगो त रेट सामानको त उही नै रेट हो, सबै उही नै भइहाल्छ। तर डिजाइनमा कहिलेकाहीँ फरक भइदिन जान्छ। थिकनेस वाइज पनि अब सस्तो महँगो हुने नै भइहाल्यो। कोही बेला चाहिँ अब डिजाइन धेरै पार्टिसनहरू छ भने त्यो पार्टिसनको खर्च अलिक बढी लागेर त्यसमा बढी लाग्ने नै भइहाल्यो। अब फेरि घर बनाउँदाखेरि हल मात्रै बनाउने छोड्ने हो भने थोरैमा बन्छ। त्यसमा इलेक्ट्रिक, प्लम्बिङ अनि त्यसपछि फल सिलिङ फिनिसिङको कामहरू गर्दाखेरि अलिक बढी पर्छ। यसमा चाहिँ फुल फिनिसिङै हो।
아니 원래 खरेल दाईको चाहिँ सस्तो पर्यो।
हजुर, त्यो चाहिँ अलिक सस्तो पऱ्यो।
त्यसैले
हल मात्रै खुल्ला हुन्छ त्यो चाहिँ। हजुर।
खरेल दाईको दुईवटा कोठा हो नि।
ए त्यो पनि दुईवटा कोठा हो, अब सस्तै पऱ्यो त्यो पनि।
अनि त
हजुर, अरू हेरिकन।
एनिवे हाम्रो प्यानलद्वारा काठमाडौँभरिको छत चम्कियोस् भन्ने आशा
हजुर। हाम्रो आशा छ, त्यही आशा गर्छु।
सल्लाह भराउनको लागि धेरै सोधेको हुन्छ।
हजुर
आजलाई यति नै गरौँ। अनि अर्को हप्ता चाहिँ तपाईँको गोदावरी त्यो सायद आशा गर्छु नि।
हजुर। हुन्छ हुन्छ, अर्को हप्ता चाहिँ त्यसमा जान्छौँ हामी गोदावरीमा।
त्यसो भए यो भिडियोलाई
लाइक, कमेन्ट, सेयर र
यो च्यानललाई सब्सक्राइब गर्नु अनि छेउको बेल आइकन थिच्न नभुल्नुहोला। नमस्ते।
नमस्ते।